नेपाली पत्रिका.कमबाट अन्जु विश्वकर्माको नमस्कार। नेपाली पत्रिकाबाट दैनिक प्रस्तुत हुने रिपोर्ट मध्येबाट आज हामीले नेपाल र भारतले गरेको लकडाउनबाट के कोरोना संक्रमण रोकथाम होला त भन्ने विषयमा रहेर रिपोर्ट प्रस्तुत गर्दैछौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी साहसी निर्णय लिनका लागि परिचित छन् र मार्च 24 देखि 3 हप्तासम्मको भारत लकडाउनको निर्णय अहिलेसम्मकै बोल्ड निर्णय हो। भारतमा कोरोना भाइरस विरुद्धको लडाईँको सफलताको तथ्य विश्वको तुलनामा तुलनात्मक रूपमा कम घातक भएको देखिन्छ, तर नजिकबाट हेर्दा गम्भीर वास्तविकता देखा पर्दछ। यो सम्भावित केही महिनाभित्रै भारतको आधुनिक इतिहासकै ठूलो समस्याको रूपमा देखा पर्नेछ। विज्ञहरूको भनाइमा यसले ठूलो प्रकोपलाई इङ्गित गरिरहेको हुन सक्छ। सायद यस सम्भावनालाई स्वीकार गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार सम्पूर्ण भारतका लागि 3 हप्ताको लकडाउन घोषणा गरे। भारत र प्रत्येक भारतीयलाई बचाउन तपाईको घरबाट बाहिर निस्कनमा पूर्ण प्रतिबन्ध लगाइएको छ, उनले राष्ट्रिय सम्बोधनमा भने। पहिले नै हवाई यात्रा प्रतिबन्ध गर्न सरकारी सतर्कता कदम बावजुद केन्द्रीय सरकारको मुख्य समस्या भाइरस परीक्षणको गुणस्तर र अभाव हो। ती परीक्षणका सहज पहुँच र सही तथ्याङ्क बिना नै भारतीय स्वास्थ्य अधिकारीहरू बिरामीको जीवन मृत्यु निर्णय लिइरहेका छन्। कोरोना कुनै पनि देशका लागि चुनौती हो, तर भारत जस्ता देशको लागि यो विशेष गरी विनाशकारी छ। मुलुकमा सार्वजनिक स्वास्थ्य सेवा कमजोर छ, निजी स्वास्थ्य सेवा महँगो छ, जनसङ्ख्याको लगभग 1/4 अशिक्षित छ र यो खतराको बारेमा सचेत नहुन सक्छ। अझ समस्याको कुरा त करोडौं नागरिकले सामाजिक दूरीलाई लगभग असम्भव बनाउँदैछन्। अझ भनौँ, देशका कतिपय सहरहरूका भित्री बस्तीहरूमा यो लकडाउनले कुनै खास असर गर्दैन। यो नेपाल भारत जस्ता देशका लागि निकै ठूलो समस्या हो। भारतलाई नै हेरौँ, देशका करिब 10 करोड मानिस 60 वर्षभन्दा माथिका छन्। यी सबै जनतामा महामारी आउँदैछ भन्ने चिन्ता छ। हामी इटालीलाई हेरौँ, यो विपत्तिजनक हुनेछ। विशेष गरी गरिब राज्यहरूमा यसको मार अझै पर्नेछ। कति कमजोर राज्यहरू कोरोनासँग लड्ने क्षमता शून्य छ। भारतीय राजनीतिक विज्ञ मनोज जोशीले भने, संक्रमणमा भएको वृद्धिको रोकथामका लागि केन्द्रीय सरकारले कर्फ्यू र लकडाउन लगाउन देशका हरेक राज्य र क्षेत्रहरूसँग काम गरिरहेको थियो, तर पनि मानिसहरूले यसलाई गम्भीरताका साथ लिएनन्, बाहिर घुमफिर गरे र सामान्य स्वास्थ्य र सुरक्षा दिशानिर्देशहरू अनुसरण नगरेको विज्ञहरू बताउँछन्। साथै जानकारीको अभाव र सामाजिक संरचनाले चिकित्सा पेसामा लागेकाहरू सबैभन्दा नराम्रोसँग डराएका छन्। यद्यपि भारतले समस्याको आधिकारिक सङ्केतहरू नदेखाएको हुन सक्छ, तर चेतावनीका बत्तीहरू स्पष्टै रातो बलिरहेका छन्। भारतले कोरोनाको छिटो सम्बोधन गर्यो। वास्तवमा सरकारले चाँडै नै आक्रामक कदम चालेको थियो, तर त्यसपछिका कदमहरूले त्यो गतिको तीव्रता पाउन सकेन। भारतमा पहिलो पुष्टि गरिएको संक्रमण जनवरी 30 मा थियो। चीनको वुहानमा अध्ययनरत एक विश्वविद्यालयका विद्यार्थी बिदाको बेला भारतको दक्षिणमा रहेको केरलामा घर फर्केका थिए। त्यसपछिका 4 दिनहरूमा केरलाका 2 जना थप व्यक्तिहरूमा यो रोगको संक्रमण देखा पर्यो। चीनबाट यात्रा प्रतिबन्धित गर्न प्रयासहरू त्यतिखेर भइरहेको थियो। यद्यपि उडानहरू औपचारिक रूपमा केही समय पछिसम्म प्रतिबन्धित गरिएको थिएन। मार्चको दोस्रो हप्तामा मात्रै भारतले पर्यटन भिसामा रोक लगायो। धेरैका अनुसार यो अन्तिम चरणमा गरिएको निर्णय हो, तर यो अवधिभर सरकारी अधिकारीहरूले केवल ती व्यक्तिहरूलाई जाँच गरिरहेका थिए जसले अन्तर्राष्ट्रिय यात्रा गरेका थिए वा संक्रमण परीक्षण गर्ने कसैसँग सम्पर्कमा आएका थिए। उक्त कारणले गर्दा भारतमा मार्च 13 सम्ममा विश्वमा सबैभन्दा कम परीक्षणहरू मध्ये एक थियो। तथ्याङ्क अनुसार सो अवधिमा हरेक 10 लाख जनसङ्ख्यामा मात्र 3 जनामा परीक्षण भएको छ। अझ ती प्रारम्भिक प्रयासहरू आफै समस्याग्रस्त साबित भए।
भारतका सबैभन्दा प्रसिद्ध सरुवा रोग विशेषज्ञ जयप्रकाश मुलियाइलका अनुसार ती प्रारम्भिक परीक्षणहरू कमजोरी थिए। उनीहरूले कोभिड-19 को लागि विशेष रूपमा परीक्षण गरेनन्, बरु उपलब्ध भएका कुनै पनि सार्स वा मर्स जस्ता भाइरसका परीक्षणहरू भए, जुन मानिसहरूमा देखिएन। अहिले भारतमा झण्डै 100% सही परिणाम देखाउने टेस्ट किटहरू उपलब्ध भइसकेका छन् र छिट्टै नै संक्रमणको लहर आउनेछ। अधिक परीक्षण सामान्यतया राम्रो चिज हो, तर विज्ञहरू त्यो आशाका साथ दुई ठूला समस्याहरू छन् भन्न थालेका छन्। पहिलो, केवल केन्द्र सरकारले मात्र परीक्षण सञ्चालन गर्न अधिकार पाएको छ। यसको मतलब राज्यका संरचना र संयन्त्र उनीहरूको नेटवर्कले फाइदा लिन सक्दैन। अझ भन्ने हो भने चाहे जति राज्य आफैले पनि आफ्नै मान्छेहरू परीक्षण गर्न समर्थ छैनन्। त्यसअनुसार किटको सहज आपूर्ति पनि छैन। दोस्रो, परीक्षणको लागि नीति परिवर्तन गरिएको छैन। यो अझै पनि यात्रुहरू वा संक्रमित व्यक्तिहरूसँग सम्पर्कमा परेकाहरूको लागि हो। यसले करोडौं संक्रमितहरू पहिचान गर्न सकेको छैन र सक्दैन। तिनीहरूले दैनिक संक्रमण सारिरहेका छन्। परीक्षण प्रक्रिया बढी आक्रामक हुनुपर्नेमा सबैले जोड दिन थालेका छन्। सबैको भनाइमा धेरै थोरै परीक्षणहरू भइरहेका छन्। यदि भारतले सुरुदेखि नै राम्रो परीक्षण गरिरहेको थियो भने पनि यो प्रकोप नियन्त्रण गर्न आवश्यक अन्य महत्त्वपूर्ण उपायहरू कार्यान्वयन गर्न सङ्घर्ष हुनेछ। लकडाउनले मात्र यो प्रकोप नियन्त्रण हुने सम्भावना अत्यन्तै न्यूनतम छ। लाखौं भारतीयले जनता कर्फ्यू जस्तै खुल्ला रूपमा स्थानीय लकडाउन आदेश व्यवस्था गरिरहेका हुन्छन्। कतिपय ठाउँमा सरकार नै पुग्न सक्दैन। उदाहरणका लागि पश्चिम बङ्गाललाई हेरौँ। जनता कर्फ्यू लगत्तै एक हप्ता लकडाउन गरिएको सो राज्यमा स्वास्थ्य र सुरक्षा अनुरोधहरूमा सार्वजनिक नियम पालनाको अभावले सबैमा त्रास फैलायो। नियमको पालनाको लागि धेरै ठाउँमा लाठीचार्ज भएका भिडियोहरू सार्वजनिक भए। अझै पनि धेरै जनसङ्ख्याका लागि खाना, औषधि वा अन्य आवश्यक वस्तुहरूको जोहो गर्न बाँकी नै छ। करोडौं भारतीयहरू पनि त्यस्तै अवस्थामा छन्, किनभने भारतीय यति ठुलो छ, राज्यहरूमा आफै शासन गर्ने धेरै शक्ति छ। यद्यपि उनीहरूले केन्द्रीय सरकारसँगको प्रयासलाई समन्वय गर्छन्। ठुलो प्रकोप र अधिक विश्वव्यापी जनसङ्ख्या भएको राज्यहरूमा सरकारी अधिकारीहरूले सबैभन्दा कठोर उपायहरू अपनाएका छन्। कतिपय मानिस भित्र बसोबास गर्न चाहँदैनन् र लाखौं मानिसका लागि यस्तो नीति लागू गर्न गाह्रो छ। यसैले नै प्रधानमन्त्री मोदीले 3 हप्ताका लागि भारतीयहरूलाई राष्ट्रव्यापी लकडाउनको प्रमुख कदम चाले। विज्ञहरूका अनुसार 1 अरबभन्दा बढी मान्छे भएको देश बन्द गर्न चाहने स्रोत र गहन चुनौतीहरूलाई सामान्य मान्न सकिँदैन। मोदीले निश्चित रूपमा अथाह आर्थिक जोखिमहरू बुझेका छन्। यसबाट हुन जाने आर्थिक सामाजिक समस्या राम्रोसँग बुझेका मोदीले सो समस्या सबै मिलेर लड्नुपर्ने कुरा आफ्नो सम्बोधनमै उल्लेख गरेका थिए। भारत जस्तै नेपालको पनि सामाजिक अवस्था उस्तै छ। भारत र नेपाललाई यो लकडाउनले मात्र कुनै हालतमा जोगाउन सक्दैन। जनचेतना, सो क्वारेन्टाइन, सहज उपचार र धेरैभन्दा धेरै परीक्षण भएन भने दुवै देशमा आउने 3 देखि 4 महिनासम्म कल्पनै नगरिएको क्षति हुन सक्छ। नेपालमा लकडाउन गरिए पनि यसको असर भने निकै कम देखिन्छ। लकडाउन गरे लगत्तै भारत छोडेर नेपाल आउनेको लर्को ह्वात्तै बढेको छ। साँझ पख त झन त्यसको केही असर नै देखिँदैन। बजारमा तरकारी किन्नको उत्तिकै भिड लागेको हुन्छ। गाउँतिर एकै ठाउँमा जम्मा भएर जुवा तास खेल्ने पनि उत्तिकै भेटिन्छन्। के यसले कोरोनाको रोकथाम हुन सक्ला त?